गुन्द्रुक र आलु पकाउन गइरहेको छु। लसुन चाहिँ उम्रिँदैछ। गुन्द्रुक गरेपछि त आम्मामामा, लु उम्रे पानी पर्दैछ है। अस्ति मैले एउटा चाहिँ खाएँ,
उनीहरूलाई पनि चाख्नु दिनु पर्यो र।
हाम्रो त मऱ्यो 15 दिन।
आफै पो उम्रेको त यो।
हो र।
Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog साथमा हजुरहरूको सामुने म आइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। अनि देख्न सक्नुहुन्छ हाम्रो धरानको मौसम चाहिँ साथीहरू, अहिले धरानको होइन, अहिले जहाँ नै मौसम अहिले चाहिँ प्रायः सबैकोतिर यस्तै नै होला। अनि मैले यो मौसम देखेर चाहिँ भिडियो बनाउनु स्टार्ट गरेको हो बिहानी पखको, किनभने आजसम्म 3 दिन हुन्छ लगातार पानी परिरहेको छ होइन। अनि त्यसपछिबाट हजुरहरू जहाँ कहीँ हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा सेफली बस्नुहोला भन्दै आज चाहिँ म हजुरहरूलाई देखाउँदैछु हाम्रो धरानको मौसम चाहिँ भेडेटारभन्दा कम छैन है साथीहरू। जाडो उत्तिकै अनि हुस्सु पनि लागेको छ त्यत्तिकै, अनि त्यसपछिबाट पानी पनि कन्टिन्यू परेको परेको छ। तर आज चाहिँ केही हदमा पानी चाहिँ कम भएको छ, तर देख्न सक्नुहुन्छ यो मौसम चाहिँ प्रायः भेडेटारतिर मात्रै देख्न पाइन्थ्यो नि त। अनि सो आज हाम्रो धरानमा पनि अस्तिदेखि कन्टिन्यू छ है त साथीहरू। अनि यति भन्दै मैले भिडियो आज चाहिँ सुरुवात गरिसकेको छु, तर यही भिडियो चाहिँ भनेर मैले भिडियो सम्बन्धी अब सोचेको छैन। आज भिडियो स्टार्ट गरिरहेको है, जे हुन्छ जस्तो हुन्छ त्यस्तै अपलोड गर्नेवाला छु। अनि भिडियोको सुरुवात चाहिँ यो मैले यस्तो हुस्सु लागेको मौसम देखेर चाहिँ बनाउनु स्टार्ट गर्नु मन पर्यो। अनि म चाहिँ तातो पानी पिउँदैछु साथीहरू। अनि देख्न सक्नुहुन्छ पुरै गाउँलाई चाहिँ हुस्सुले ढाकेको छ। अनि हजुरहरूकोतिर पनि यस्तै होला मौसम है, प्रायः सबैतिर चाहिँ अहिले पानीले है धेरै क्षति बनाएको छ। अनि हजुरहरू आफ्नो आफ्नो ठाउँमा सेफली बस्नुहोला भन्दै मैले चाहिँ भिडियोको सुरुवात गरिसकेँ। अस्ति रोपेको लसुन चाहिँ उम्रिँदैछ। मैले लसुन रोपेको भोलिपल्टदेखिको कन्टिन्यू पानी परेको है। अनि यहाँ लसुन चाहिँ तपाईँहरूले टुसा बुरुरुरु आइरहेको छ। यी लसुनको टुसा मजाले उम्रिरहेको छ साथीहरू। यस्तो हुस्सु लागिरहेछ है। अनि यस्तो हुस्सुमा चाहिँ आजको मेरो सब्जी पकाउन गइरहेको छु। गुन्द्रुक र आलु पकाउन गइरहेको छु आजको मेरो सब्जी। साथीहरू कसको फेभरेट छ कमेन्ट गर्नुहोला। यो गुन्द्रुक चाहिँ फेरि मैले बनाएको होइन, मेरो साथीले बनाएको। सो साथीलाई मागेर ल्याएर चट्ट लाएर बनाएर खान आँट्दैछु आजको मेरो सब्जी। देख्न सक्नुहुन्छ साथीहरू, चट्ट लाएर हुस्सै लागिरहेछ भने अगाडि अब यसलाई तातो मिठो तरिकाले बनाएर खाँदा त मौसमको मजा लिएको जस्तो फिल हुन्छ क्या साथीहरू। अनि मलाई त्यस्तो गुम्साको चिज खायो भने टाउको दुख्छ नि त, तै पनि आज चाहिँ खाइदिन्छु। ल चट्ट लाएर बनाउनु आँट्दैछु म गुन्द्रुक र आलुको सुप साथीहरू। वाउ देखेछ है। अब यसमा झन् तातो बाफ आएको सुप चट्ट लाएर हुस्सु सुसु सुसु देख्दा त कस्तो दामी होला त होइन, कस्तो नमिठो होला त। ल साथीहरू, आजको हजुरहरूको सब्जी के बनाउनु भयो? मेरो चाहिँ आज यही छ, त्यही पनि साथीलाई मागेर बनाउन आँट्दैछु। यहाँ घरकै सागको बनाएको, आफ्नै घरमा बनाएको गुन्द्रुक र आलु अब बनाऊँ है त। Let's go. म चाहिँ खानुको लागि एकदम एक्साइटेड भइरहेको छु साथीहरू है त। अब म गुन्द्रुक बनाउन लागिरहेको छु। म चाहिँ मेरो आफ्नै तरिकाले, नर्मल तरिकाले बनाउँछु। त्यही हो, सामानहरू यति नै हो। यहाँ सुरुमा लगाइदिउँ तेल। ल म चाहिँ मसला फुराइदिएँ। यसमा चाहिँ मेथी, जिरा, ज्वानो, हजुरहरूले लगाउँदा पनि हुन्छ नलाउँदा पनि हुन्छ, मलाई चाहिँ मनपर्छ नि त। लसुन आफ्नै बारीको खोर्सानी। म त आलु लाउन गइरहेको छु। अब यतिको भएपछि म यहाँ लगाइदिन्छु आलु। सुरुमा यसलाई मजाले भुट्ने, अनि आलु भुटिसकेपछि एकछिनपछि गुन्द्रुक अहिले अलिक पाक्नुपर्ने हुन्छ नि त आलु। घरकै बेसा। यतिखेर म चाहिँ नुन पनि लगाइदिइहाल्छु। यो चाहिँ नुन धेरै खाने हो, त्यही भएर नुन अलिक कडै लाउनुपर्छ।
अब यसलाई चाहिँ मजाले फ्राई हुन छोपिदिने, ग्यास हल्का सानो बनाऊँ। एकछिन यसलाई फेरि ल यसलाई पनि फ्राई गर्ने एकछिन। म चाहिँ मेरै तरिकाले बनाउँदैछु साथीहरू। अब यसलाई चाहिँ एकछिन फ्राई गर्नुपर्छ है। अब गुन्द्रुकको स्मेल आउन थाल्यो। अब यसमा लगाइदिन्छु टमाटर, अघि काटेर राखेको टमाटर। अब यसलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ। ग्यास चाहिँ अलिक सानो बनाइदिउँ, न त डढ्छ। अनि यसलाई एकछिन छोपिदिउँ, यो टमाटर गल्छ। ल मेरो यत्तिको हुँदैछ है गुन्द्रुक र आलुको सब्जी। अनि यसलाई चाहिँ थोरै पानी हालेर भुट्नु पऱ्यो क्या, किनभने टमाटर गलेको छैन नि त। फेरि यसलाई चाहिँ छोपिदिउँ, किनभने टमाटर गल्नु बाँकी छ। यता मेरो टमाटर पाक्दैछ। अब म अचार पनि बनाउँछु। ल मेरो टमाटर पनि अचारको लागि भयो रेडी। अब यतिको भएपछि चाहिँ म यसमा पानी हालिदिन्छु। मजाले सुप खाने हो नि त। अघि तौलिने पानी राख्नु पर्थ्यो, बिर्सेँ क्या मैले। अचार बनाउनुको लागि खोर्सानीको बोटमा आएको छु। खोर्सानीको बोटले मलाई खोर्सानी दिन्छ कि दिँदैन? ल साथीहरू, त्यति साह्रो छिप्पेको चाहिँ रहेनछ खोर्सानी। अचार बनाउनु पर्यो भनेको खोर्सानी छिप्पेको रहेनछ। यो माकुराले पनि कति साह्रो जालो लगाएको ए छैन, खोर्सानी छिप्पेकै भेटाएन के। यो पल्लो बोटमा चाहिँ छ कि? आच्चु यहाँ रहेछ एउटा पाकेको, पानी सट्ट जमेको छ क्या। ल त्यस्तो मजाले छिप्पेकै रहेनछ क्या खोर्सानी। खोर्सानी पनि बिग्रिन थालेछ साथीहरू। ल यो खोर्सानीको बोटले मलाई यति मात्रै दियो, खोर्सानी छिप्पेको छैन साथीहरू। यो खोर्सानी लगेर अचार पिसेर गुन्द्रुकको झोलसँग खाने हो मिठो तरिकाले। त्यस्तो मजाले छिप्पेको छैन हौ खोर्सानी पनि, अब फेरि बजारबाट ल्याउने बेला भयो। ल साथीहरू, वाउ, मेरो गुन्द्रुकको सुप भयो रेडी। कस्तो मिठो नहोला त, आम्मामामामा, लु दामी छ दामी, लु हेर्दै खाउँ खाउँ लाग्दछ। अब चाहिँ म खाना खान रेडी हुँदैछु साथीहरू। अनि यो मेरो फाइनली खाना पनि पाक्यो। अनि यो मेरो चाहिँ हिजोको खाना हो क्या साथीहरू। अब बासी खाना फाल्नु त भएन होइन। अब यसलाई यहीँ मिक्स गरिदिने हो अनि खाने हो। यसरी गरिदिएपछि तातो भइहाल्यो होइन। तातो र चिसो मिसाएर खानुपर्ने हुन्छ। मलाई चाहिँ अन्न फालेको मन पर्दैन है साथीहरू। गुन्द्रुकको झोल सुप अलिक अझै कम्ती भयो जस्तो छ। यो खाना खोर्सानी आलु र गुन्द्रुकको सब्जी, अनि यहाँ टमाटर र खोर्सानीको अचार, अनि यो आजको मेरो सुप। ल साथीहरू, म चाहिँ गुन्द्रुक र आलुको झोलसँग खाना खानु सुरु गरेँ है त। कस्तो खानु मन लागिरहेछ, तर मेरो टाउको दुखिरहेछ कि साथीहरू, गाह्रो बनाउँछ जस्तो लागिरहेछ। तातो तातो किन नहोस् त, भर्खर बानबाट उतारेर लिएर आएको। ल साथीहरू, खाएँ ल, म खाएँ है। च्वाक अमिलो।
गुन्द्रुक धेरै समयपछि खाएर होला साथीहरू, लास्टै मिठो लाग्यो। रुगा मर्गीले छोडेको छैन, त्यही पनि खाइयो। डिस्टर्ब आइराखेको होला, यता साथीको घरमा काम हुँदैछ, यता बारी जोत्दै हुनुहुन्छ। आमामामा खतरा पिरो पिरो। यही 6-7वटा खोर्सानी, चारवटा लिएको दुइटा खाइसक्यो, सुकेको खोर्सानी। आमामा खतरा बबाल, जिउ तात्यो। मेरो चाहिँ अगाडि स्पेस नभएर यस्तो साइडबाट भिडियो बनाएको थिएँ। साथीहरू तातो पिरो थाल खाना अनि एक बोटीको सुप, अचार, यस्तो आनन्द भयो कि कुरै नगर्नु, एक्सप्लेनै गर्न नसक्ने क्या, त्यस्तो दामी भयो। अब चाहिँ खानेकुरा धेरै हुँदै गयो। ल साथीहरू, भुँडी नै अरर हुने गरी खाइयो। ल साथीहरू, जुम्रे पानी पर्दैछ है। उहिले हाम्रो मम्मीले भन्नुहुन्थ्यो पानीमा नभिज, भुसभुसे पानीमा जुम्रा पर्ला भन्नुहुन्थ्यो। यो चाहिँ जुम्रे पानी हो। अनि यहाँ चराहरू टक्क कति धेर बसेको रुपीहरू साथीहरू। ल अनि फाइनली हाम्रो चाहिँ कुहिरो खुल्यो। अघि बिहान चप्प ढाकेको थियो, अहिले चाहिँ खुल्लै जाँदैछ। अब आज दिउँसोदेखि चाहिँ मौसम अलिक सुधार हुँदै जानेछ भनेको छ नि त, जान्छ भनेको छ। सो त्यही भएर होला हाम्रोतिर पनि कुहिरो खुल्यो। अनि साथीहरू यस्तो मजाले खाइयो कि आमामामा, आजको खान्कीको त कुरै छैन। यस्तो दामी भयो, यस्तो मिठो भयो, यस्तो वाउ भयो, दामी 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 दामी, लास्टै टेस्टी मिठो डिलिसियस के भन्छ भयो भनेको सबै भयो। अनि त्यसपछिबाट आजको चाहिँ अब भिडियो कहीँ गइँदैन, घरमै हो। हिजो पनि मैले भिडियो केही बनाइनँ, हिजो त झन् बिहानदेखिको पानी कन्टिन्यू परेको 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 गऱ्यो नि त, अनि त्यही भएर मैले भिडियो केही बनाइनँ हिजो। अनि अब आज यो भिडियो चाहिँ मैले अनि यसो केही छैन भिडियो, केही त बनाउनु पर्छ भनेर सोचेर चाहिँ अनि यसो किन घरमै नर्मली खानाहरू पकाएको नै भिडियो सुरुवात भिडियो बनाउनु पर्यो भनेर सोचेर चाहिँ मैले भिडियो आजको सुरु गरेको है त साथीहरू। अनि आज पनि म कहीँ जाँदिनँ, यस्तै हो घरमै। म चाहिँ यो अनारको बोटभित्र एउटा अनार छ नि त, अस्ति एउटा पाकेको थियो, त्यतिखेर चाहिँ मेरो फोन बिग्रेको थियो। अनि यो चाहिँ मैले रोपेको होइन, आफै उम्रेको। यो अनारको बोटलाई चाहिँ अनि बिरुवा चाहिँ यदि भयो भने चाहिँ यसलाई चाहिँ नसार्नु रहेछ क्या। मैले पहिले किचन अगाडि कति थियो र यता सारेको भएन, अनि यो चाहिँ आफै यहाँ उम्रेको थियो, अनि मैले छोडिदिएको। अनि यसपालिदेखि फल्नु थालेको छ। अनि यहाँ छ एउटा क्या, अस्ति मैले एउटा चाहिँ खाएँ, त्यतिखेर चाहिँ उयो भएको थियो क्या, मेरो फोन बिग्रेको थियो, योभन्दा ठुलो थियो, भिडियो बनाउनु पाएन। अनि यसपालि चाहिँ मेरो फोन बिग्रेको छैन, यो पनि पाएको छ कि छैन भनेर मैले चेक गरेको कि यहीँ यत्तिको भएको रहेछ। अनि सो त्यही भएर मैले चाहिँ टिपिदिएँ। आफ्नै बारीमा फलेको अनार त्यो भित्र पाक्दै रहेछ क्या, मैले अलिकति कोट्याएर चेक गरेको त। अनि यो बोटले चाहिँ यसपालि चाहिँ यो बोटले चाहिँ दुईवटा अनार दिएको छ। अनि यो फुल्नु चाहिँ फुल्दैछ कि तर अडिँदैन रहेछ हौ साथीहरू, भित्र कतिको पाएको रहेछ। ए चेक गरौँ है त। अनि यो चाहिँ साथीहरू मैले रोपेको होइन, बजारबाट खाएको चाहिँ फ्यालेको थिएँ, अनि आफै उम्रेको क्या, कुहिएको फ्यालेको थिएँ। अलिक मजाले चाहिँ पाकिसकेको रहेनछ, जे होस् अलिक बार राखेको भए चाहिँ मजाले रातो रातो हुन्थेछ यो रातो खालको अनार। साथीहरू यसपालिदेखि फल्नु थालेको छ, अब यसलाई चाहिँ मलजल गऱ्यो भने चाहिँ जेस किन्नु पर्दैन अनार चाहिँ। अनि फाइनली मेरो घरमा फलेको अनार साथीहरू, अब यसलाई म खान्छु है। ल साथीहरू, यस्तै छ, घरि भात खाँदाखेरि उता फर्क्यो फर्कायो, घरि यता फर्कायो गरेर। अनि अब चाहिँ म अनार खान गइरहेको छु। यो चाहिँ मेरो बारीमा फलेको अनार। यसलाई चाहिँ मजाले केलाएर खानुपर्छ क्या। मिठो। सक्नुभयो दाजु?
धेरै त्यति म त यहाँदेखि माथि डेक पुऱ्याएर सकाएर ल्याएको।
ए
अनि रमाइलो भयो माथि अस्ति, घामै घाम लाग्यो होइन।
रमाइलो भयो दाजु। अँ भान्जी पिन्चु यहाँ आउनु त, उनीहरूलाई पनि चाख्नु दिनु पर्यो क्या। छिटो कुद्नु न, यो चाख्नु ल, लड्छ है मम्मीहरूलाई अरू सबैलाई अलिअलि दिनु। फलेको माइजूको बोट रुख के अरे घरमा फलेको अनार चाख्नु। मजाले पाएको चाहिँ रहेछ, अलिक बाहिर राखेको चाहिँ पाक्दैछ। अस्ति पनि पड्केर झन्डै झर्न आँटेको थियो नि त, फुट्छ क्या साथीहरू। त्यही भएर यो चाहिँ पत्नापा दाजुलाई दिनु पर्यो। मैले त अस्ति पनि खाएँ नि त। मिठो, राम्रै खालको पो उम्रेको रहेछ हौ, उम्रिनु पनि। अझ बजारमा त योभन्दा रातो हुन्छ, तर त्यस्तो साह्रो टेस्टी हुँदैन क्या। यो चाहिँ बोटमा फ्रेस टिपेको भएर होला, अनि त्यति मजाले नपाके पनि मिठो छ। तर अमिलो नुनिलो गुलियो सबै तरिकाको छ। मजाले पाएको भए चाहिँ गुलियो हुन्थ्यो, पाएन।
फेरि टोक्ने फेरि पाक्ने बेला भइसक्यो।
दाजु उहाँ ऊ फलेको हौ
हजुर के को ए
अनार क्या, एउटा फलेको रहेछ अनि मिठो खालको पो रहेछ, चाख्नु नि, अलिक मजाले पाएको रहेनछ।
अँ हाम्रो ल हुन्छ हुन्छ ल धन्यवाद। हाम्रो त मऱ्यो 15 दिन हो र।
आफै पो उम्रेको त यो। उम्रेपछि चाहिँ नसार्नु रहेछ क्या, जहाँ सर्यो त्यहीँ छोडिदिनु पर्दो रहेछ। मिठो खालको रहेछ, अलिक मजाले चाहिँ पाएको छैन।
मऱ्यो मेरो त।
मेरो सारेको कति बोट सारेको मऱ्यो क्या।
हजुर।
अनि यो चाहिँ अस्ति एउटा फलेको थियो, अस्ति एउटा खाएँ, एउटा सक्यो। अब फुल्नु चाहिँ फुल्दैछ, फल्छ कि फल्दैन। साथीहरू पानी पर्नु फेरि पनि स्टार्ट भयो, पानी पर्नु थाल्यो, रहन्छ होला भनेको त पर्नु पो थाल्यो त। साथीहरू यहाँ चाहिँ हाम्रोतिर चाहिँ फेरि पानी पर्नु थाल्यो, रहेको होला भनेको त पानी पर्नु थाल्यो क्या। अनि अब म कतै जाँदिनँ, अनि त्यही भएर म चाहिँ अब भिडियो एडिट गर्दै बस्नु पर्यो। अनि त्यही भएर म चाहिँ आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है साथीहरू। अनि हाम्रो धरानमा चाहिँ अहिले फेरि पानी पर्नु सुरु भइसकिसकेको छ। अनि आज मैले चाहिँ यस्तो चिसो मौसममा चाहिँ गुन्द्रुकको सुप बनाएर खाएँ। अनि त्यसपछिबाट हजुरहरूलाई पनि मैले सेयर गरेको छु आजको भिडियो।
अनि आजको दिन मैले के के गरेँ भनेर हजुरहरूलाई अपडेट दिइहालेँ। आशा गर्दछु मेरो युट्युब फ्यामिलीहरूले आजको भिडियो पनि मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनुहोला। अनि हजुरहरूको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। Thank you for watching. Love you my YouTube family. Bye bye साथीहरू।